सरकारले राष्ट्रिय नीति पनि ल्याउँदैछ। तपाईहरुलाई चाहिँ व्यवस्थित र तपाईहरुलाई अझ सशक्त ढङ्गले आफ्नो काम गर्नको लागि राष्ट्रिय नीति पनि ल्याउँदैछ। त्यसकारण तपाईहरु यो क्षेत्रमा लाग्नु भएको छ, तर यो क्षेत्रमा लाग्नु भएको छ तपाईहरुलाई धन्यवाद। अझ यसको क्षेत्र पनि अझ तपाईहरुले बढाउँदै जानुहोला। हाम्रो राष्ट्रिय नीतिले पनि त्यसलाई चाहिँ समेट्ला। बोर्डको अध्यक्षजी पनि हुनुहुन्छ, उहाँले पनि तपाईहरुलाई सहयोग गरिरहनु भएकै होला र तपाईहरुको क्षेत्र अझ बढी से बढी अगाडि बढोस् भन्ने पनि मेरो शुभकामना छ। अझ धेरै क्षेत्र तपाईहरुको दायराभन्दा बाहिर छ जस्तो मलाई लागेको छ। अन्तर्राष्ट्रिय स्तरबाट पनि यहाँ यो सामानहरू चाहिँ बेच्छन्, तर विज्ञापन चाहिँ अझ दिनलाई चाहिँ त्यति साह्रो सम्भव हुन सकेका छैन उहाँहरूबाट लिन। त्यसलाई पनि कसरी कानुनी दायरामा ल्याएर सरकारले तपाईहरूलाई अझ मद्दत गर्छ भन्ने चाहिँ नि म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। अब योभन्दा बढी म तपाईहरू सामने बोल्ने अवस्थामा छैन। म तपाईहरूको विषयमा अझ भविष्यमा चाहिने बुझ्दै जाउँला र तपाईहरूलाई कुनै बेला पनि तपाईहरूलाई समस्या पऱ्यो भने मन्त्रालयमा आएर आफ्नो सङ्गठनको तर्फबाट नेतृत्व गर्ने साथीहरूसँग मलाई चाहिने मैले के मद्दत गरिदिन सक्छु र मेरो मन्त्रालयले तपाईहरूले के मद्दत गरिदिन सक्छ, मेरो विज्ञापन बोर्डको अध्यक्षजीले के तपाईहरूलाई सहयोग गर्न सक्नुहुन्छ, तपाईहरूले निर्धक्कपूर्वक चाहिने मलाई चाहिने भन्न सक्नुहुन्छ।